विद्यार्थी मित्रहरू, आज हामी कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा लिखित ऋतुविचार खण्ड काव्यका केही श्लोकहरू वाचन गर्नेछौँ। ऋतुविचार खण्डकाव्य मूलभूत रूपमा 1973 सालमा लेखिएको भए तापनि यो परिष्कृत र परिमार्जित रूपमा 1975 साल, विक्रम सम्वत 1975 सालमा प्रकाशित भयो र यही ऋतु विचारको प्रकाशनको समयबाट नेपाली कविता यात्रा आधुनिकतातर्फ मोडिएको मानिन्छ। आधुनिक नेपाली कविताको कोसे ढुङ्गाको रूपमा रहेको कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा लिखित यो ऋतुविचार खण्डकाव्यमा जम्मा छवटा ऋतुहरूका बारेमा कविले विचार विमर्श प्रस्तुत गरेका छन्। ऋतुहरूको परिवर्तनका सन्दर्भहरू, विभिन्न ऋतुमा देखा पर्ने प्राकृतिक परिवर्तनका कुराहरू, त्यसलाई समाज सापेक्ष रूपमा यस खण्डकाव्यमा विवेचन गरिएको छ। ऋतुबाट मानव जगतले प्राप्त गर्ने थुप्रै खालका सन्देशहरू, नीतिका कुराहरू, न्यायका कुराहरू, विचारका कुराहरू, परिवर्तनशीलताका कुराहरू, यी विविध विषयवस्तुलाई कविले समाज सापेक्ष रूपमा यो खण्डकाव्यमा जम्मा छवटा विचारहरू, वसन्त विचार, ग्रीष्म विचार, वर्षा विचार, शरद विचार, हेमन्त विचार र शिशिर विचार गरेर जम्मा छवटा ऋतुहरूलाई छ विचार गरेर यस खण्डकाव्यमा व्यक्त गरेका छन्। हरेक विचारमा, वसन्त विचारमा अथवा ग्रीष्म विचारमा अथवा वर्षा विचारमा, यी सबै विचारमा कविले समान रूपमा 101 वटा श्लोकको निर्माण गरेका छन्। हरेक विचारमा 101 श्लोक गर्दाखेरि जम्मा छवटा विचारमा 606 श्लोक यस खण्डकाव्यमा रहेको पाइन्छ। खण्डकाव्यमा मूलभूत रूपमा अनुष्टुप छन्दको प्रयोग गरिएको छ। हरेक विचारको 100वटा श्लोकहरू अनुष्टुप छन्दमा छन् भने अन्तिमको एउटा श्लोक मालिनी छन्दमा रचना गरिएको छ। यसरी हेर्दाखेरि 600 श्लोक अनुष्टुप छन्दमा छन् भने 6वटा श्लोक चाहिँ मालिनी छन्दमा लेखिएका छन्। अब यहाँ हामी प्रत्येक विचारबाट सुरुका 20वटा श्लोकहरू यहाँ वाचन गर्नेछौँ। ती श्लोकहरूमा विद्यार्थी मित्रहरूले गहिरिएर विचार गर्नुपर्नेछ। श्लोकको लय कस्तो छ, अनुष्टुप छन्दको लय कस्तो हुन्छ र अन्तिममा हामी मालिनी छन्दको कविता पनि वाचन गर्नेछौँ। अनुष्टुप छन्द भन्ने बित्तिकै यसको हरेक पङ्क्तिमा 8 अक्षर हुन्छ अनि जम्मा 32 अक्षरको एउटा श्लोक बन्छ अनुष्टुप छन्दमा। यसलाई यसरी वाचन गर्न सकिन्छ। हिमालमा गयो जाडो, लोक सानन्द देखियो, उदायो रसिलो राम्रो ऋतुराज बसन्तयो, नाम शेष भयो सारा पुरानो शिशिर स्थिति, लियो बसन्तले अर्कै नयाँ गौरव पद्धति। ऋतु हुन् अरू पाँचवटा, बसन्त ऋतुराज हो, लोक गौरवले भर्नु यसैको मुख्य काज हो। बसन्तमा समानै छन् ठन्डी गर्मी दुवै गुण, तुल्यातुल्य दया दण्ड राजाका हुन् विभूषण। देखिन्छ नातिशीतोष्ण महिमा ऋतुराजको, दया दण्डज्ञ राजाको नीति झैँ राजकाजको। पशु पक्षी लता वृक्ष लगायत चराचर, ऋतु नायकको गर्छ प्रेमले स्वागतादर। सेतो कमलको छाता मञ्जरीमय चामर, ऋतु राजत्वका चिन्ह देखिन्छन् अति सुन्दर। भुमराहरू वीणाको दिव्य झङ्कार गर्दछन्, गुणगायक भई पक्षी गानमा तान भर्दछन्।
बर्र बर्र लता वृक्ष लाभा झैँ फूल छर्दछन्, पुतली नर्तकी तुल्य नाच्दै अघि सर्दछन्। मलयाचलको वायु लगातार सिरी सिरी, कलिला पालुवा रूप पंखा हम्कन्छ सुस्तरी। सजाएको छ सर्वत्र दिव्य सौन्दर्यको रथ, शान्तिको जल छर्केको खुला आनन्दको पथ। सारा वन बगैँचामा सजाएको छ आसन, ऋतुराज उतैबाट गर्छ त्यो शुभ शासन। दिव्य आनन्दको रङ्ग दिव्य कान्ति तरङ्ग छ, दिव्य उन्नतिको ढङ्ग दिव्य सारा प्रसङ्ग छ। त्यो दिव्य रङ्ग पाएका लता वृक्ष वनस्पति देखिन्छन् योग्य नेताका रैती झैँ उन्नताकृति। साना तिना सबैमाथि फैलिएको छ गौरव, योग्यको आड पाएको बिग्रलाको कहाँ कब। पर्दा वसन्तको दिव्य प्रभाव पृथ्वी सब, विवेक ज्योतिले शुद्ध विद्या तुल्य बनिन् अब। हजारौँ मुख भई निस्के लता वृक्षादि हालमा, लयावस्था बिताएका जीव झैँ सृष्टिकालमा। आँकुरा पिपिरा साना काइना चिउला टुसा, निस्के झपक्क सर्वत्र सारै कलकलाउँदा। समाते सूर्यले फेरि उत्तराकाशको गति, प्रतापीको सदाकाल किन हुन्थ्यो अधोगति। दिनमा दीर्घता आयो रातले लघुता लियो, ऋतुराजत्वको सच्चा योग्यता स्पष्ट देखियो। दीपका बीचमा मैलो धुवाँ झैँ गुप्त भइकन, अलि अलि चढेको छ दिनमा धमिलोपन। जुन जीवनको भाग रातको दिनमा सर्यो, उसैले दिनको कान्ति पक्का केही फिका गर्यो। ऋतु नायकले घाम मन्दै गर्नेली सुर, तुवालोको मिही पर्दा लगायो कि सबैतिर। अलिअलि तुवालोले छोपिएका दिगङ्गना, देखिन्छन् प्रमदा तुल्य लज्जाले बिनतानन। पृथ्वी छन् सुगारङ्गी पिपिराहरूले गरी, हरियो रेशमी सारी लाएकी प्रमदासरी। वनमा बागमा राम्रा पुष्प लाखौँ थरी फुले, कुसुमाकर यो नाम सार्थ पार्यो वसन्तले। नागले ऋतु सौन्दर्य हेर्नलाई उभोतिर, पानीबाट निकालेकी पद्मका रूपमा शिर। लक्ष्मीको बास त्यो खास देखि कमल पुष्पित, भुन्न भुन्न गरी हरदम घुम्न थाले मधुव्रत। हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति। संसार नाट्यशालाका छ पर्दा मध्य वास्तव, ज्यादा वसन्त पर्दामा खुसी छ जगतै सब। बहुत कम हुनाले काव्यको भङ्गी भाव, अलिकति मलिनै भो यो वसन्त प्रभाव। भनिकन पहिले नै केही सङ्कोच साथ, बुधजनसँग बिन्ती गर्छ यो लेखनाथ।
ग्रीष्म विचार। लेखी देखे बुझेसम्म वसन्त महिमा सब, कविको लेखनी दौड्यो ग्रीष्म वर्णनमा अब। राम्रो वन बगैँचाको बासन्ती कान्ति मन्द भो, मानु स्वर्गीय गङ्गाको मधुर स्रोत बन्द भो। पुगे सनै सनै सूर्य मध्य आकाशमा अब, देखाएर पराकाष्ठा उत्थान क्रमको सब। प्रतापीको प्रतापाग्नि शिखा जस्ता कडा दिन, दबाई जगतैलाई अब थाले खडा हुन। सकेसम्म करद्वारा पृथ्वीको रस खिचन, अविवेकी विजेता झैँ सूर्य लागिरहेछन्। धपक्क भई बलेका छन् घामले दिन बेसरी, दीपकाभ्यासमा व्यग्र विद्वानका इन्द्रियैसरी। रश्मिका रूपमा ताता वर्षाएर तिखा सिया, सूर्यले गर्न आँटेकी विश्वगोल छिया छिया। विषले मतमताएका काला काला भुजङ्गको फुङ्कार झैँ बढेको छ दन्दना हठधर्मको। सन्तापले गरी ज्यादा आकाशै धप्प भइकन, ज्वाला जाल निकालेर बहने हो कि दन्दन। त्यो नील भागमा थिल्लो सारा विश्व कटाहको, दागै हो कि त यही चर्का ग्रीष्मका उग्र दाहको। संसार भर ठन्डीको नामै छैन कतैतिर, जता जाऊ उतै खाली गरमीको कडा पिर। कुनै त्यो मृग तृष्णामा चाँदीको भाव धर्दछ, पानीका भानले कोही दौडँदै अघि सर्दछ। जल तात्यो हावा तात्यो तात्यो गगन भूतल, सन्तको सङ्ग झैँ एउटा वृक्ष छाया छ शीतल। गर्छन् विश्राम निर्धक्क बटुवा वृक्षका मुनि, आडमा योग्य नेताको दुनियाँ झैँ सुखी बनी। जल सुक्दै गयो सारा पृथ्वीबाट घरिघरि, कराल कलिले गर्दा धर्मको महिमा सरी। साना तिना नदी नाला नामशेष बने सब, बिना गाम्भीर्यको व्यक्ति रहन्थ्यो तापमा कब। देखिन्छ उनमा तातो बलौटे अब केवल, बिरसी मूर्खको क्रूर चित्त झैँ धर्म सङ्कुल। बालुवा टेकना साथ पैताला कन पोल्दछ, पाद प्रहारको मानु जवाफै स्पष्ट बोल्दछ। टाढा टिल पिलाएको जल जस्तै मनोहर, मसिना बालुवामाथि झल्कन्छन् सूर्यका कर। विशाल मृगतृष्णा त्यो झल्कँदा दूर चमचम, देखिने व्यक्तिमा पर्छ बडो आश्चर्यको भ्रम। भरसक पढी सारा ग्रीष्मको यो विचार, मन बिचलिनु होला केही भएदेखि सारा। भनी सविनय लत्री नित्य जोडेर हात, बिनती सुकविलाई गर्छ यो लेखनाथ। वर्षा विचार। ग्रीष्मको गरमीभित्र घुमी खाएर चक्कर, कविको लेखनी दौड्यो वर्षा वर्णन खातिर। प्रजाको हर्षका साथ जलवर्षा गरिकन आइपुगी प्रिया वर्षा वर्षतुल्य बने दिन। समुद्र चिर्दै उत्रेका मत्त दिग्गजको छटा, झल्काई गर्जिँदै निस्क्यो चौतर्फी घनको घटा। सुन्दा दिगन्तमा दूर मेघको धीर गर्जन, मानव मयूर उफ्रन्छ लोकको दङ्ग भइकन। छोडी क्षितिजको रेखा सुस्त सुस्तै उँभोतिर, मैनाक तुल्य त्यो कालो उठायो मेघले शिर। देखिन्छ नयनानन्दी उसकी कान्ति माधुरी, टलक्क टल्कने चिल्लो नाल पर्वतको सरी। खिची लपलपाकार तरबार बिजुलीमय, गर्जन्छ रणमा मत्त वीर झैँ मेघ निर्भय। शिवले विष झैँ सारा चर्को गर्मी पिकन, थाल्यो कि बिजुली जिब्रो काडी मेघ मडारिन। घरि मिलिक्क मिल्किन्छ घरि गडगडाउँछ, घरि त्यो नगरा तुल्य जोरले घुनाउँछ। अथवा जलको भारी गरुङ्गो भई गली गली, चल्छ त्यो बिजुली रूप लट्ठी टेकी अलि अलि। बिजुली नामको यद्वा छहरा अति निर्मल, स्वरधुनीको खसेको हो छिचोली मेघ जङ्गल। यस्तै छ जीवन ज्योति अँध्यारामा भनिकन, देखायो विधिले यद्वा बिजुलीको निदर्शन। मिलिक्क मिल्कदा मेघ प्रकाश जुनाउँछ, विश्वको जीवन ज्योति उसैले जगमगाउँछ। जो त्यो मिलिमिली रूप मेघको मन्दहास छ, उसमा तीव्र गर्मीका बलको उपहास छ। हास्य गर्भित गम्भीर सुन्दा त्यो मेघ गर्जन, सारा संसार सम्झन्छ भावी सौभाग्य सूचना। मेघमाला मिले एकै छत्त भई गगनैभरि, उर्लँदै सिन्धुमा चारै तर्फबाट नदी सरी। नाट्यशाला छ आकाश नाचने बिजुली नटी, ताल दिन्छ तबल्ची झैँ मेघ धाकिटी धाकिटी। घरि घरि त्यो देखिन्छे घाममा बिजुली परी, कृष्णका काखमा मानु लेटेकी राधिका सरी। राम्रा नयाँ नयाँ रङ्ग निकालेर थरी थरी, शङ्ख चक्कर खाँदैछ कविको प्रतिभा सरी। जति हेर्यो उति राम्रो रङ्ग आकाशमा चढ्यो, मेघले बिजुली रूप झन्डा विजयको गड्यो। घनक्क पारी घन्काई गम्भीर जय डिन्डिम, गर्न लाग्यो महामेघ जलको वृष्टि झमझम। लोकोपकारमा सुम्प्यो मेघले सब जीवन, सबै यस्तै भएदेखि दुःख हुन्थ्यो हरे किन। वर्षाको सुरुमा हर्ष अन्त्यमा पनि हर्ष छ। वर्षाको सुरुमा हर्ष अन्त्यमा पनि हर्ष छ। विशेष अरूमा भन्दा वर्षामा यो प्रकर्ष छ। हुन त मधुर मेरो छैन वर्षा विचार, नजर गर्नुहोला तैपनि एक बार। भनिकन कर जोडी हार्दिक स्नेह साथ, गर्दछ कविलाई प्रार्थना लेखनाथ। शरद विचार।
गयो बहार वर्षाको खडा भो रसिलो शरद, अर्कै स्वरूपमा निस्क्यो कविको कल्पना जगत। निस्के घनघटा फोरी देखाई भरिलो छवि, अविद्या जाल तोडेको इलमी राष्ट्र झैँ रवि। धेरै कालपछि मिल्दा मित्र दर्शनको सुख, डुब्यो आनन्दमा लोक लगाई हँसिलो मुख। लोकोपकारमा खर्ची अनन्त जल सम्पत्ति, मनस्वी धीर झैँ मेघ बन्यो शान्त मुनि व्रती। कहाँ कालो कडा कान्ति, कहाँ गर्जन तर्जन, मेघले जलका साथै त्यागेछ सब दुर्गुण। परोपकार व्रतले गलेका मेघ पावन, परोपकार व्रतले गलेका मेघ पावन, प्रतिपद चन्द्ररेखा झैँ देखिन्छन् मनमोहन। आफ्ना आफ्ना जलधाराले बढेको विश्वको खुसी, हेर्न लाग्यो किबा मेघ खिस्स हाँसी परै बसी। रूप रङ्गादिले शून्य सत्व शेष कुनै धन, जीवन मुक्त सरी थाले हावा माफिक खेलन। सेता बादलका टुक्रा कुना कानी अलि अलि, चल्छन् बिस्तार बिस्तारै कलीमा साधु झैँ गली। बडो उज्यालो आनन्दी भगवान शङ्करै सरी, हिमालमा पस्यो मेघ विश्वबाधा सबै हरी। मेघ झैँ विश्व सेवामा लगाई शुद्ध जीवन, अन्त्यमा शान्ति जो लिन्छन् उनै हुन् मुक्ति भाजन। हराई मेघका साथै उज्याली बिजुली पनि, भर्ता गएपछि कान्ता रहन्थी अन्त के भनी। जगतव्यापी उही मेघ टुक्रा टुक्रा भइकन, हिन्दू साम्राज्य झैँ आज गिर्यो पाइन्न देखन। मेघले अघि वर्षामा गरेका पुण्यवृष्टिको फलरूप नयाँ रङ्ग निस्क्यो कि सब सृष्टिको। दिव्य सौभाग्य धारामा नुहाई भई निर्मल, निस्केको तुल्य देखिन्छ उज्यालो विश्वमण्डल। उनै दिन उज्याला छन्, उज्याला छन् उनै निशा, उनै प्राणी उज्याला छन्, उज्याला छन् उनै दिशा। दुःख दुर्दोषका साथै वर्षाले सब विश्वको मैलोपन पखाल्यो कि प्रत्येक परमाणुको। वर्षा जाँगरिली दासी धोई पोती लिपि चली, शरद मालिकनी जस्तै गर्न थाली ढली मली। सुकिसक्यो हिलो सारा धुलो छैन रति भर, रस्ता देखिन्छ सम्पूर्ण लिपेको झैँ मनोहर। नर नारी लता वृक्ष पशु पन्छी तमामको ढाँचाले स्पष्ट देखायो आनन्दी राज्य रामको। न सर्दी छ न गर्मी छ, न वर्षा छ न घाम छ। न सर्दी छ न गर्मी छ, न वर्षा छ न घाम छ। अपूर्व त्यो शरदकाल सबैको सुखधाम छ।
न तुवालो न ताहुसु न धुलो न पयोधर, स्वच्छ देखिन्छ आकाश इन्द्रनील बराबर। इन्द्रनील बराबर। कुहिरो घामले भाग्यो तुवालो तुवालो वायुले छुट्यो, धुलो वर्षादले मार्यो मेघ आफै पछि हट्यो, मेघ आफै पछि हट्यो। आनन्दको ध्वजा तुल्य ठड्याई दीर्घ पुच्छर, बाछा बाछी सिँगारेका दौडन्छन् ती सबैतिर। यताउति कहीँ यताउति कतै कोही नहेरी मस्त भइकन, विजयी वीर झैँ गर्वी थाले गोपति ढल्कन। योगीको मन झैँ पानी बाटो वेद पथैसरी, शुद्ध देखिन्छ सम्पूर्ण शरदका सँगले गरी। हुन त अति उज्यालो हो शरद काल साथ खास, तर अलि कवितामा कम्ती नै भो प्रकाश। रसिक गर्नुहोला तैपनि दृष्टिपात, श्रम सब बुझी मेरो भन्छ यो लेखनाथ। अब हेमन्त विचार। गर्दा गर्दै खुसी साथ शरद सौन्दर्य वर्णन, हेमन्तले खिचिहाल्यो कविको लेखनी कन। भारी बोकेर जाडाको टाढाको बटुवासरी, दिव्य हेमदन्तु र हेमन्त आयो मैलोपना धरी। अलि फरक रूपमा वाचन गरेको छु मैले अहिले। मैलो दुर्गुणको थैलो त्यो हेमन्त भयङ्कर, देखेर डरले भागी शरदबाला दिगन्तर। हेमन्त डाङ्किनी तुल्य लोक ठाडै कठ्याउँछ, ढल्कने हिमधाराले झल्कने हिमधाराले जो जो पायो अठ्याउँछ। घसी भस्म तुषाराको कुहिराको लटाधरी, धुमिएको छ हेमन्त अवधूतै बराबरी। अठ्याउने हिमै चिम्टा मौकामा छनछनाउँछ, जहाँ पनि धुवाँधार धुनी घोर जगाउँछ। परालको नभई मैला उसको छ बगम्बर, माला कटकटाकार दन्तको फेर्छ सुन्दर। गेरु रङ्गी फला नम्र सुन्तला कि पका रुख, फुस्रा हेमन्त बाबाका चेला झैँ छन्ती सम्मुख। नयनानन्दका साथै रसनानन्ददायक, फल अर्को कुनै छैन सुन्तला तुल्य लायक। सुन्तला छन् फिलिङ्गा झैँ फुस्स हुस्सु धुवाँ सरी, बिना आगो पनि झल्क्यो धुनीको दिव्य माधुरी। कुहिरो बढ्दै आयो शान्ति शोभा सबै हरी, जीवका मनमा मानु भोगको तिर्सना सरी। बिहानी पखको राति शीतको कुहिरासित, अनौठाको मित्यारी छ रुने हाँस्ने क्रमैसित। छुट्याई औलको सीमा काठो लागि वरिपरि, कहिले कुहिरो बस्छ तन्केको पगरी सरी। त्यो देखि उसको मित्र शीत वैरिन थाल्दछ, तत्कालै कुहिरो सोझै फाँटमा फाल हाल्दछ। त्यो माथिबाट देखिन्छ सबेरै टम्म फाँटमा, फटकी रास लगाएको रुवाको दिव्य ठाँटमा।
फड्किरास लगाएको रुवाको दिव्य ठाँटमा, लमतन्न भई निदाएको बडो आनन्दमा परी, औँलाको प्रतिमा तुल्य कुहिरो हुन्छ त्यो घरी, बाल सूर्य प्रभाले त्यो फुस्स फुस्कन्छ सुस्तरी, व्युत्थान कलनाद्वारा संयमीको मनैसरी, विचार गर्दा उसको न रेखा छ न रङ्ग छ, ब्रह्ममा विश्व झैँ खाली भ्रान्तिको त्यो तरङ्ग छ, भित्र अत्यन्त निसार फुस्स आकार बाहिर, माया जन्जाल झैँ हुस्सु लठारिन्छ सबैतिर, शीतरेखा जमेको छ उसमा भित्र बेसरी, सङ्कल्प शक्तिका साथ संसार महिमा सरी, चोटा कोठा सबै चाली पुग्छ सुस्त सबैतिर, हुस्सु भए पनि नाम काम हुस्सु कहाँ छ र, विचित्र जादुगरका जादुको शक्तिले सरी, एकै डल्लो गरिदिन्छ उसको दृष्टिमा धुरी, कुहिराको कडा पर्दा लर्कता त्यो सबैतिर, वृष्टिको ज्योति जाँदैन, दृष्टिको ज्योति जाँदैन भित्ताभर पनि पर, न पक्षीको कुनै शब्द न प्रभात दिननाथको, भेद छुट्याउनै गाह्रो रातको र प्रभातको। मिहोमा धानको झुप्पा घुम्दछन् गोरुधानमा, दैरा धान ओइरन्छन् मस्त छन् सब धानमा, म भन्थे हिममा राम्रा बुट्टा भई गर्दछु भनी, भित्र देखे महाभुट्टा बन्द भो टक्कले खनी। प्रथम ऋतु नराम्रै हुन्छ हेमन्त खास, अझ उस ऋतुमाथि यो छ काव्योपहास। अब गुण सब छानी गर्नुहोस् दृष्टिपात, भनी सबसँग बिन्ती गर्छ यो लेखनाथ। अब शिशिर विचार, अन्तिम ऋतु पनि हो शिशिर। हेमन्तको थियो जस्तो उस्तै शिशिरको छवि, दुर्लभै हुन्छ दोटाको भेद छुट्याउने कवि। ठन्डी उही उही हुस्सु हिम वर्षा उही सब, अहो शिशिरले सारा हर्यो हेमन्त वैभव। हेमन्तको महु भाइ हुन्छु दाई बराबर, भन्ने शिशिरको भित्र पक्का छ मनमा सुर। थपी हेमन्तको भन्दा बढ्ता बात सङ्कट, सेक्यो शिशिरले सारै लोकका दुई कञ्चट। दिनहुँ तलघर कन्छ चुलिएको हिमाचल, बेहोसी ऐसमा मस्त राष्ट्र झैँ मद सङ्कुल। सारा शरीरमा शीत फैलिँदामा पनि सब, अहो कम्प ज्वराक्रान्त रोगी झैँ काँप्दछन् अब। दुर्भाग्य चक्रले तुल्य शरीरै चरचरी चिरी, हावा शिशिरको घुम्छ लगातार सिरी सिरी। हिमका बहुतै साना परमाणु हावाभरि, मिलेका छन् करौतीका तीखा दन्त शिखा सरी। हुर्र हुर्र चिसो हावा हुरहुराएर आउँछ, जुरुङ्ग भई सबै अङ्ग उसले जुरजुराउँछ।
रोमाञ्च शिशिरैमा झैँ सर्वदा उठने भए, सब मानिस दुम्सी झैँ काँडादार हुने थिए। कडा बतासले जाडो जागेको छ घरिघरि, जनसङ्गतिले कच्चा योगीको वासना सरी। भूकम्प कालको रङ्ग पापी शिशिर ल्याउँछ, बस्दा बस्दै पनि त्यसै देह यो डगडगाउँछ। हात अत्यन्त आतिन्छन्, खुट्टा हुन्छन् लुटुपुटु, अघिको आफ्नो चाल छोडिदिन्छ कठै मुटु। घर्केका हिमका थुम्का खस्छन् शब्द ठुलो गरी, भूकम्प कालमा अग्ला कौसी बुर्जाहरू सरी। आयो शिशिर भैँचालो कमाई लोक थरथरी, सफा सुगरका गाला चिरिए सब चरचरी। अडिने साहसै छैन चाहन्छन् सब पल्टनै, खुला दोकानको राख्छ गले बन्द भए कुनै। मानिस बाहिरै निस्के चौरको खोजनी गरी, मरियो कम्पले भन्दै देखिन्न पुरमा धुरी। बर्खे कोही मले कोही भए पल्टेर सोतर, युद्धको सम्झना भइगो उत्तिखेरै सबैतिर। मैलो शिशिर यो नामी धामी झैँ जमजमाउँछ, थोत्रो बादलको ढ्याङ्ग्रो ढन्न ढन्न बजाउँछ। शीतका मन्त्रले मन्त्री हिमको भस्म छर्दछ, हुर्र हुर्र हावा रूप फुक त्यो खुब भर्दछ। जडेको छ जथाभावी अबिरपुरमा सब, लोकमा वीरकै हुन्छ प्रतिष्ठा मान गौरव। बसन्ती रङ्गका वस्त्र पहिरिकन अङ्गमा, क्या मजाले डुबेको छ दुनियाँ रसरङ्गमा। यो हो श्रीकृष्ण लीलाको रश्मि एउटा पुरातन, प्रकाश जसको हामी लिँदैछौँ अझ पावन। पूर्णिमा तिथि हो आज पूर्ण भो शिशिर स्थिति, भोलि अवश्य देखिन्छ वसन्त मधुराकृति। सकल ऋतु विचार प्रेमका साथ हेरी, गुण जति लिनुहोला दोषलाई नटेरी। भनी सकल गुणीका सामने भक्ति साथ, अतिशय झुकी बिन्ती गर्छ यो लेखनाथ। धन्यवाद। हामीले हरेक विचारबाट 20-22 श्लोकका दरले यहाँ वाचन गऱ्यौँ। यो वाचनबाट विद्यार्थीहरू पक्कै पनि लाभान्वित हुनेछन् र ऋतुविचार खण्डकाव्यभित्रको विषयवस्तु के छ त भन्ने बारेमा उनीहरूले आफ्नो धारणा बनाउन पनि सक्नेछन्। स्मरणीय छ, ऋतुविचार खण्डकाव्यमा दुईवटा छन्दको प्रयोग गरिएको छ। 600 श्लोक अनुष्टुप छन्दमा लेखिएको छ। अनुष्टुप छन्दका बारेमा मैले सुरुमा पनि भने, श्लोके षष्ठम गुरुर्गेयम सर्वत्र लघु पञ्चमम दुई चतुष्पादयो रसम सप्तमम दीर्घमन्ययो भनेर अनुष्टुप छन्दलाई सूत्रबद्ध गरिएको छ। अर्को छन्द भनेको मालिनी छन्द हो। मालिनी छन्दका जम्मा 6वटा श्लोकहरू छन्। प्रत्येक विचारको अन्तिममा एउटा श्लोक मालिनी छन्दको राखिएको छ। मालिनी छन्द ननमय युतेयम मालिनी भोगिलोकै भनिन्छ। ननमय युतेयम मालिनी भोगिलोकै, न न म य य युतेयम भनिएको छ। सकल ऋतु विचार प्रेमका साथ हेरी, गुण जति लिनुहोला दोषलाई नटेरी। भनी सकल गुणीका सामने भक्ति साथ, अतिशय झुकी बिन्ती गर्छ यो लेखनाथ। ननमय युतेयम मालिनी भोगिलोकै भनेर भनिएको छ।
धन्यवाद।